Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विकाससँग प्रत्यक्ष जोडिएको एउटा निकाय, त्यस निकायका उच्च व्यक्तित्वलाई आज हामीले कार्यक्रममा निम्त्याएका छौँ र आज हामी विकास यो किन हुन सकिराखेको छैन, यसमा बाधा व्यवधानहरू के के छन्, यी आदि विषयमा आज हामीले छलफल गर्नेछौँ। जसका लागि आजको हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमै कुरा गरौँ, यहाँहरू त विकाससँग प्रत्यक्ष जोडिएको निकाय, निर्माण व्यवसायीहरूको छाता सङ्गठन निर्माण व्यवसायी महासङ्घको यहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, मैले अघि भनिहालेँ। अहिले यति बेला पनि यो बजारमा तरलताको अभाव छ। यो हुनुका पछाडि चाहिँ धेरै कारणहरू अरू होलान्, तर निर्माण व्यवसायी र निर्माणका कामहरू हुन नसकेको, विकासका कामहरू हुन नसकेको भनेर पनि अर्थ्याइने गरिएको छ। यसप्रति तपाईँको धारणा चाहिँ के छ?
धन्यवाद। म सर्वप्रथम त यो अहिले जुन बजारमा तरलताको अवस्था छ त्यो सबैलाई थाहै छ, यसलाई नकार्न मिल्दैन। तर यो तरलता खालि निर्माण व्यवसायीले गर्दा मात्रै भएको हो भन्नेमा म सहमत पटक्कै छैन। निर्माण व्यवसायको पनि केही अंश चाहिँ पक्कै होला, तर सर्वपक्ष निर्माण व्यवसाय गर्दा तरलता आएको भन्न मिल्दैन। यसलाई सरस्वती हेर्दाखेरि यो तरलताको सिर्जना गर्ने अवस्था कसले गरेको छ त्यहाँनिर एकदमै निहालेर हेर्नु आवश्यक छ। कतै म त शङ्का गर्छु कि ब्याङ्किङ क्षेत्रका माफिया तन्त्र त यसमा हाबी भएको छैन। ब्याङ्कको ब्याज दर बढाउनको लागि र नाफा अझ बढी नाफा कमाउन लागि के ब्याङ्कले यही खेल त खेलिरहेको छैन भन्नेमा शङ्का गर्नुपर्ने थुप्रै कारणहरू म देख्दछु भने अर्कोतर्फ यो तरलता आउनुको पछाडि निर्माण व्यवसायीहरूले गरेका निर्माण क्षेत्रका भुक्तानी करिब करिब 1 खरब जति अझै पनि पाउन सकिएको छैन। यो 1 खरब जति पैसा लिनुपर्ने बजारमा फिजिएको भए सायद यो तरलता अझ कम आउने थियो कि विभिन्न बहानाले हाम्रा भुक्तानी रोकिएका छन्। यो भुक्तानी छिटो होस् र तरलता अझ हटोस् भन्ने यो निर्माण व्यवसायी महासङ्घको म वरिष्ठ उपाध्यक्ष हैसियतले यहाँलाई अनुरोध गर्न चाहन्छु।
यो के पनि सरकारले बेला बेला भन्ने गरेको छ भने निर्माण व्यवसायीहरूले बिलै पठाउँदैनन्, कामै गर्दैनन्, बिल समयमा आउँदैन, त्यसकारणले पेमेन्ट नभएको हो भनेर चाहिँ भन्छन्। यो कुरा सत्य हो?
अब यसलाई
तपाईँले भुक्तानी भइरहेको छैन भन्ने कुरा भनिरहँदा, जोडिरहँदा मैले यो कुरा पनि यहाँलाई जोड्न चाहेँ, यसप्रतिको सत्यता के हो?
म यसरी यसलाई लिने गर्दछु कि सबै बिलहरू निर्माण व्यवसायीले नगरेर नभएर भुक्तान नभएका होइनन्। यसका केही अंश यो पनि सत्यता होला, तर अधिकांश हाम्रा पाउनुपर्ने बिलहरू विभिन्न बहानामा विभिन्न यो बहाना सिर्जना गरेर अनेकौँ अनेकौँ सिर्जना गरेर हामीलाई चलखेल गर्दै रोकिएर नआएकोमा चाहिँ म पूर्ण व्यस्त छु। यसलाई चाँडै नै भुक्तानी होस् र तरलता हटोस् भन्ने म चाहन्छु।
जस्तो वरिष्ठ उपाध्यक्षज्यू, धेरै कामहरू चाहिँ समयमा नसकिने भन्ने खालको एकातिर त्यो गुनासो आम जनताको, अन्य निकायहरूको त्यो बेला बेला आइरहने गुनासो हो यो, होइन? र यो निर्माण व्यवसायीहरूले गर्दाखेरि काम ढिलो हुने हो कि सरकारले गर्दा ढिलो हुने हो कि अथवा स्थानीयले गर्दा ढिलो हुने हो कि, यो अब हामी जनतालाई त काम चाँडो हुनु पर्यो, विकास हुनु पर्यो, चाँडो चाँडो हुनु पर्यो भन्ने मात्र थाहा छ, तर त्यहाँभित्र के के हुन्छन् भन्ने कुरा थाहा छैन। आम जनतालाई भनिदिनुहोस् न, किन ढिलो हुँदो रहेछ काम?
काम ढिला हुनुमा म त के भन्दछु भने निर्माण व्यवसाय मात्रको जिम्मेवार पटक्कै केही हुँदैन होला। एकाधवटा प्रोजेक्टहरूमा निर्माण व्यवसायको लापरवाहीले काम नभएको, ढिला भएको पनि हुनसक्छ, तर अधिकांश धेरैजसो कामहरू एकातिर निर्माण व्यवसायीले काम गर्दैनन्, ढिला गर्छ भन्ने बहाना बनाउने, अर्कोतिर भने अर्कोतिर सम्बन्धित निकाय भनौँ एउटा कार्यान्वयन गर्ने पक्षबाट कुनै रेखदेख नगर्ने, वास्तै नगर्ने, कुनै सम्बोधनै नगर्ने, केही आवश्यक छ भने त्यसको परिपूर्ति नै नगर्ने, डिजाइनहरू नदिने, नक्साहरू समयमा उपलब्ध नगराइदिने र अनेकौँ अनेकौँ समस्याहरू ल्याइदिएर यो समयमा काम नसकिने, सम्पन्न नहुने, ढिलाइ हुनेछ। तर यसको चाहिँ अब खालि एकपक्षीय रूपमा निर्माण व्यवसायलाई मात्रै दोष मात्रै दिएको हो। यसलाई राम्रोसँग केलाएर हेर्नुहुनेछ भने थोरै मात्र निर्माण व्यवसाय दोषी पाउनुहुन्छ, धेरै जसो कार्यान्वयन पक्ष नै दोषी पाउने तपाईँले पाउनुहुन्छ। तर यसको लेखाजोखा हुँदैन, एककोहरो रूपमा निर्माण व्यवसाय मात्र यसको दोषीको भागीदार देखाइन्छ। यो गलत प्रविधि हो, यो प्रविधि सच्याउनुपर्छ र निर्माण व्यवसायी सहित कार्यान्वयन पक्षका इन्जिनियर, योजना प्रमुख यो सबैलाई एकै ठाउँमा राखेर कसले दोष, को कस्तो दोषी छ त्यो सबै दोषीलाई एकै कठघरमा राखेर उभ्याउने हो भने सबै मान्छे दोषी ठहरिन्छन्, तिनलाई सबलाई कारवाहीको कठघरमा राख्नुपर्छ। यदि त्यसमा निर्माण व्यवसाय नै दोषी छ भने त्यसलाई कारवाही होस् र यदि योजना प्रमुख त्यसको दोषी छ भने त्यसलाई पनि कारवाही होस्, यदि इन्जिनियर, डिभिजन इन्जिनियरको दोषी छ भने त्यसलाई पनि कारवाही होस् भन्ने हामी चाहन्छौँ। र जसरी होस् देश अगाडि बढोस्, समृद्ध बनोस्, निर्माण गरेका निर्माण दिगो दरिलो रहोस् र निर्माणको थ्रुबाट देश समृद्ध रहोस् भन्ने हाम्रो कामना।
जस्तो वरिष्ठ उपाध्यक्षज्यू, यहाँसँगै यहाँले नेतृत्व गरेको निर्माण व्यवसायी महासङ्घमा आबद्ध निर्माण व्यवसायी जो सदस्यहरू हुनुहुन्छ यहाँहरूको, उहाँहरूकै गुनासो के हुन्छ भने समाजले हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई गर्ने व्यवहार, हामी त जो सरकारको 60% भन्दा बढी बजेट खर्च गर्ने निकाय हो होइन, एउटा समूह हो निर्माण व्यवसायी, तर ठेकेदार भन्ने नि यहाँ चाहिँ ठेकेदारले यस्तो गर्यो उस्तो गर्यो, यो ठेकेदारले गर्दा यस्तो भन्ने खालको त्यो शब्दप्रति पनि उहाँहरूको गुनासो छ। तपाईँ त्यो संस्थाको नेतृत्व गरिरहँदाखेरि तपाईँको भनाइ चाहिँ के छ ती आम सदस्यहरूको, यो उहाँहरूको भनाइ हो यो?
प्रश्नको लागि धन्यवाद, सही प्रश्न उठाउनुभयो। यो ठेकेदार भनेर हाम्रो समाजमा अहिले जुन हेर्ने दृष्टिकोण छ निर्माण व्यवसायलाई एकदमै नेगेटिभ छ यो। हेर्नुहोस्, जबसम्म हेर्ने दृष्टिकोणलाई पोजिटिभले हेर्न सकिँदैन, ल्याउन सकिँदैन, तबसम्म निर्माण व्यवसायहरू सक्षम रहँदैनन्। किनकि हामीलाई पनि समाजको माया चाहिन्छ, यो समाजको निर्माणकर्ता हो, यो देशको हरेक राम्रा राम्रा बाटोहरू, ठुला ठुला बिल्डिङहरू, ठुला ठुला हवाई मार्गहरू बनाउने यिनीहरू हुन्। यिनीहरूले राम्रो काम गर्यो भने देश सुन्दर रहन्छ, सक्षम रहन्छ, देश भौतिक संरचनाहरूको एकदम आत्मनिर्भर रहन्छ भन्ने कुरा बुझ्न जरुरी छ। र आम मानसमा ठेकेदार शब्द होइन, यी निर्माण व्यवसायी हुन्, यिनलाई माया गर्नुपर्छ, यिनलाई हुर्काउनुपर्छ, यिनलाई अगाडि ल्याउनुपर्छ भन्ने एउटा सोचाइ ल्याउनु अत्यन्त जरुरी छ। र जबसम्म यो सोचाइ ल्याउन सकिँदैन तबसम्म देश समृद्ध रहँदैन। जबसम्म देश समृद्ध रहँदैन तबसम्म देश आज सुन्दर पनि रहँदैन र देश अगाडि बढ्दैन। विश्वको ठुला ठुला देशहरू अगाडि बढिसकेका छौँ, हामी धेरै पछि परिसकेका छौँ। त्यस कारणले म सबैलाई भन्न चाहन्छु, जनमानसमा र नेतृत्वदायी भूमिका गर्ने यो नेतागणहरूलाई र यो हाम्रा कर्मचारी वर्गहरूलाई पनि सधैँ यहीँबाट भन्न चाहन्छु कि निर्माण व्यवसायलाई माया गर्नुहोस्, समय सापेक्ष आवश्यक कानुन दिनुहोस्, नियम दिनुहोस्, सोचाइमा परिवर्तन गर्नुहोस्। देश पक्का हामी बनाउँछौँ। यहाँहरूलाई थाहा छ, देशको 60% बजेट हाम्रै थ्रु खर्च हुन्छ, हाम्रै माध्यमबाट खर्च हुन्छ। तर विडम्बना भनौँ यसलाई, अब कसरी लिउँ, लिएको भुक्तानी लिएको 10-12 घन्टामा हामीसँग केही रहँदैन, जिरो भइसकेका हुन्छौँ, हामी केही बनिसकेका हुँदैनौँ, हामीसँग केही छैन। तर यसलाई राम्ररी बुझिनुहोस्, हामीभन्दा दोस्रा व्यक्तिको थुप्रै भइसकेका हुन्छ। यस्तो भयो भने पक्कै पनि देश समृद्ध रहँदैन।
केलाएर हेर्नुपर्छ, देश समृद्ध बन्नुपर्छ। यही निर्माण व्यवसायको माध्यमबाट देश समृद्ध होस् भन्ने हामी चाहन्छौँ। सबैले माया गरिदिनुहोस् हामीलाई र हामीले पनि देश बनाइदिन्छौँ भन्ने हाम्रो चाहना छ।
अब तिनै निर्माण व्यवसायीहरू जो हुनुहुन्छ, तपाईँहरूका सदस्य पनि हुनुहुन्छ, उहाँहरूको चासो यो छ होइन भने अब तपाईँहरू त छाता सङ्गठन, तिनै व्यवसायीहरूको संरक्षण, उनीहरूको प्रतिष्ठा, उनीहरूको सम्मान समाजमा कायम स्थापित गर्नका लागि तपाईँहरूको महासङ्घले काम गर्नुपर्ने हो। तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ यी कामहरूका सन्दर्भमा?
यही विषयमा हामी नेपाल सरकारसँग हर समय छलफलमा व्यस्त छौँ। हर समय उहाँहरूलाई हाम्रा गुनासाहरू यी छन्, हाम्रा समस्याहरू यस्ता छन्, तपाईँहरू निराकरण गरिदिनुहोस् भन्ने हामी हार गुहार मागिरहन्छौँ र यो निर्माण व्यवसायलाई यसरी उत्थान गरिदिनुहोस् भनेर हामी उहाँहरूसँग एउटा नीति निर्माणको तहमा पुगेर सुझाव दिने गर्दछौँ। तर विडम्बना छ अब भन्नुपर्दा कि हाम्रा समस्याहरू सुनिँदैनन्, हाम्रा गुनासाहरूलाई गहिरिएर लिइँदैनन्। यसको उदाहरणस्वरूप भर्खर धेरै मेहनत पश्चात हामीले एउटा निर्माण व्यवसाय ऐन 2055 मा बनेको थियो, त्यसलाई संशोधन गर्नको लागि अनुनय विनय गऱ्यौँ, संशोधन भएको छ, त्यसको नियमावली पनि संशोधन भएको छ। तर त्यो संशोधनमा हामीले दिएका सुझावहरू, धेरै सुझावहरूलाई लट्याइयो। मैत्री, निर्माण मैत्री ऐन आउन सकेन, निर्माण मैत्री नियमावली पनि ल्याउन सकेनौँ। जति ल्यायौँ त्यसले 10% पनि हामीलाई कभर गर्न सकेन, जसले गर्दाखेरि हामी फेरि उही पहिलेकै स्थितिमा गुज्रिरहेका छौँ, दुःख पाइरहेका छौँ। ठुला ठुला संरचनाहरू हामीले समयमा सकिरहेका छैनौँ। यिनै कारणले हाम्रा जुन यो समाजमा जुन नेगेटिभिटी बढेर गएको छ हाम्रो तर्फबाट, यसैको परिणामस्वरूप हो। यो नहोस् भविष्यमा भन्ने हाम्रो ठुलो चाहना छ र हाम्रा व्यवसायीहरू सधैँ सक्षम रहोस्, कुशल रहोस्, पुरा हेभी इक्विपमेन्टको पुरा होस्। हामीसँग भएका 3 खरब जतिका इक्विपमेन्ट छ अहिले, त्यो 6-7 खरबका पुगोस् र देशलाई जति चाहिने खालको निर्माण हामी दिन सकौँ, विदेशी गुहार नपरोस्, हामीले नै स्वदेशी निर्माण व्यवसायले भएको निर्माणहरू सबै गुणस्तरीय रूपमा सम्पन्न गर्न सकोस्। यो बनाउनुको लागि हामी मात्रैको प्रयास भएन, हरेक वर्ग समाजको चाहियो, नेतृत्व भूमिका खेल्नेको चाहियो र विशेष विशेष गरेर यो जुन ब्युरोक्राट्स छ नि अहिले, त्यो चाहिँ पुरा एकदम हामीले बुझ्ने खालको हुनु पर्यो। जसले निर्माण बुझ्छ त्यसले नीति बनाओस्, जसले निर्माण क्षेत्रलाई जानेको छ त्यसले कानुन बनाओस्, जसले निर्माण क्षेत्र जान्दै जानेको छ त्यसले यसलाई कानुन बनाएर त्यो मैत्री हुन सक्दैन। अब आइन्दा यस्तो नहोस् र फेरि समयअनुसार सुधार गर्दै जाओस् भन्ने अझ हाम्रो चाहना छ।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
वरिष्ठ उपाध्यक्षज्यू, यो धेरैजसो अवस्थामा हेर्दाखेरि अहिलेसम्म जस्तो निर्माण व्यवसायको निर्माणको काम गर्नमा त्यहाँ विभिन्न तत्त्वहरू संलग्न हुन्छन्। त्यहाँ स्थानीय राजनीतिक दलका प्रतिनिधि र सँगसँगै त्यो विकास निर्माणको त्यो योजना बनाउने इन्जिनियर, त्यसलाई कार्यान्वयन गर्ने निकाय, होइन, र तपाईँहरू त त्यो निर्माण गर्ने एउटा चाहिँ निर्माण व्यवसाय मात्रै हो। तर अन्य कुराहरूलाई चाहिँ कारबाहीको दायरामा नल्याइकन निर्माण व्यवसायीहरूलाई मात्रै कालो सूचीमा राख्ने, कारबाही गर्ने खालको सरकारको यो यसले गर्दाखेरि हामी धेरै पीडित भयौँ भनेर निर्माण व्यवसायीहरूले भनिरहेको अवस्था छ। यस सन्दर्भमा निर्माण व्यवसायी महासङ्घको प्रयत्न, पहल र त्यो समन्वय चाहिँ कस्तो छ तपाईँहरूको?
म यसैमा आउन खोजिरहेको थिएँ। भर्खर मैले भर्खरै भने यो निर्माण व्यवसाय ऐनलाई भर्खर समय अनुसारको परिमार्जन गरी यो सुधार गरियो, संशोधन गरियो, यसको ऐन संशोधन गरियो। तर यसमा एकहोरो रूपमा निर्माण व्यवसायीले काम गरेन भने कालो सूचीमा राख्ने भन्ने एउटा यसको चाहिँ कानुन बनेको छ। त्यो पनि एउटा काम गरेको बापतमा चारवटा सजाय कुनै पनि देशमा छैन। यो कुनै पनि देशमा एउटा मात्रै सजाय हुन्छ, त्यसको दोस्रो सजाय हुन सक्दैन। तर हाम्रो देशमा एउटा सजाय कालो सूचीमा राख्ने, दोस्रो सजाय उसले राखेको धरौटी नै ल्याप्स गर्नु, त्यो चाहिँ नपाउने, फिर्ता नपाउने भने दोस्रो पनि, तेस्रो फेरि काम, त्यो काम दोस्रोलाई दिँदाखेरि जति लागत हुन्छ त्यसको सम्पूर्ण उसको जाय जेथाबाट असुली गर्ने भन्ने यो विभिन्न खाले एउटा सजायहरू यसमा एकै ठाउँमा राखेको छ। तर यसको त्यो चाहिँ निर्माण व्यवसायीलाई मात्रै भयो। दोस्रो यसको बापतमा जस्तो गल्ती गरेको छ इन्जिनियरले भने उसलाई कारवाही किन गरिँदैन? योजना कार्यान्वयन गर्ने योजना प्रमुखले गल्ती गर्छ उसलाई किन कार्यान्वयन गर्दैन? खालि निर्माण व्यवसाय मात्र यस किसिमको सजाय किन दिइन्छ भनेर हामीले निकै यसको प्रयास रह्यौँ। धेरै धेरै नै हामीले अनुनय विनय गर्दा पनि यो ऐनमा ल्यायो, तर त्यो नआएको हुनाले हामी फेरि यस विषयमा अनेकौँ छलफलमा ल्याउने र पछि सकभर यसलाई संशोधन गराइछोड्ने। यदि संशोधन भएन, हामी निर्माण व्यवसाय मात्रै कारबाहीमा बस्नु पर्यो भने यो पक्कै पनि यो नीति कानुन हाम्रो अनुकूल छैन भनेर हामी यदि परेको खण्डमा देशभर आन्दोलन बराहमा जान पनि हामी प्रयास रहनेछौँ भनेर हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ।
भनेको यो अहिलेसम्म कारबाही अरू पक्षलाई चाहिँ भएको जस्तो त्यस्तो रेकर्ड केही पाउनु भएको छ? जस्तो निर्माण व्यवसायले त कालो सूची भएकोमा पारिएको छ, त्यो त जानकारी प्राप्त भएको छ, तर कुनै इन्जिनियर, कुनै योजना प्रमुखलाई त्यही काम ढिलो भएको हुनाले कारबाही गरिएको त्यस्तो रेकर्ड छ यहाँहरूसँग?
सर्वप्रथम त म हाम्रो नेपालको एउटा नीति नियमतर्फ तपाईँलाई यस विषयमा लान चाहन्छु। कुनै पनि विदेशमा, धेरै जस्तो देशहरूमा एउटा योजना प्रमुख नियुक्ति गरेर जुन योजना गराइन्छ त्यो योजना सम्पन्न नभएसम्म त्यसलाई सरुवै गरिँदैन। राम्रो भएको त्यसले भागीदार पनि उही हुन्छ, उसले पुरस्कार पाउँछ। यदि त्यो योजना नराम्रो भयो, खराब भयो, बिग्रियो भने त्यसको दण्डको सजाय पनि त्यही योजना प्रमुख हुन्छ र ठेकेदार पनि, निर्माण व्यवसाय पनि हुन्छ। तर हाम्रो देश यस्तो छ, 2 महिना त्यो योजना प्रमुखलाई 2 महिनामै सरुवा गरेर अन्त पुर्याइदिन्छ। इन्जिनियर बल्ल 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 बुझेको इन्जिनियरले जानिसकेका हुन्छ, त्यसको सम्बन्ध सबै थाहा भए त्यो इन्जिनियर पनि सरुवा गरिन्छ। यो सरुवा बढुवा घटुवा गर्दा गर्दा यो योजना नै कहाँ पुर्याइन्छ। तर हामी एक्लै निर्माण व्यवसाय मात्र सधैँ रहिरहने हुन्छ र बिग्रेको दोष खाने पनि त्यही निर्माण व्यवसाय मात्रै हुन्छ। अरू कुनै पनि योजना प्रमुख, इन्जिनियर, त्यहाँका कसैलाई कारवाही भएको अहिलेसम्म रेकर्डै छैन। यो परम्परा नेपालमा अहिलेसम्म कायम भएकै छैन। हाम्रो निर्माण व्यवसायीहरूको माग के छ भने यदि योजना प्रमुखले बदमासीले त्यो योजना सम्पन्न भएन भने उसलाई कारवाही गरोस् र यदि यो योजना प्रमुखले राम्रो काम गर्यो त्यसलाई पुरस्कार पनि दिइयोस्। यदि कुनै निर्माण व्यवसायीले त्यो राम्रोसँग समयमा योजना सम्पन्न गरे त्यसलाई पनि पुरस्कार गरियोस् र उसको पनि आफ्नो नाउँ यस्तो कम्पनी, राम्रो कम्पनी भनेर एउटा गुणस्तरीय कम्पनी भन्ने एउटा चिन्ह प्रदान गर्नुहोस् नेपाल सरकारले भन्ने चाहन्छौँ। यसको मतलब के भन्छ भने राम्रो काम गर्नेलाई पुरस्कार दियोस्, नराम्रो काम गर्नेलाई सजाय गरियोस्, तर एक पक्षलाई होइन सर्व पक्षलाई यो लागू होस् भन्ने हामी चाहन्छौँ।
वरिष्ठ उपाध्यक्षज्यू, हामी आज कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। जस्तो सरकारले ल्याएका ऐन, नियमावली, यी कुराहरू चाहिँ निर्माण व्यवसायी मैत्री हुन सकेनन् भनेर यहाँले पनि अघि भनिसक्नुभयो। अब स्थानीय जनता, राजनीतिक दल, सरकार, किनभने सरकार अन्तर्गतै तिनी निकाय हुन्, त्यस कारणले सरकार यी तीन पक्षसँग तपाईँहरूको प्रत्यक्ष र दिनानुदिन सम्बन्ध सम्पर्क नभइकन तपाईँहरूको काम चल्दैन, होइन? त्यस कारणले यी तिनवटा पक्षबाट निर्माण व्यवसायी महासङ्घले, निर्माण व्यवसायीले गरेका अपेक्षाहरू के हुन् समाजमा?
एउटा निर्माण व्यवसायीले समाजसँग एउटा अपेक्षा राख्दछ कि समाजले उसलाई सधैँ हेर्ने दृष्टिकोण पोजिटिभली हेरिदियोस्, सधैँ यो ठेकेदार यस्तो गर्छ नभनिदियोस्, ठेकेदारले अथवा निर्माण व्यवसायीले यो देश बनाइदिन्छ, हाम्रो बाटाघाटा राम्रो बनाइदिन्छ भन्ने अपेक्षा राखोस् र उसलाई सहयोग गरोस्। सम्बन्धित योजना प्रमुख सरकारसँग पनि हामी के भन्न चाहन्छौँ भने निर्माण व्यवसायलाई माया गरोस्, माया गर्नुपर्छ, यसले देश बनाउँछ, यसलाई माया नगर्दाखेरि यो देश बन्न सक्दैन, बाटाघाटा राम्रो बन्न सक्दैन, ठुला ठुला हायर बिल्डिङहरू पनि बन्दैन भन्ने बुझोस् र हामीलाई माया दियोस्, हामीलाई चाहिएको सहयोग सबै पक्षबाट गरियोस् र ताकि हामी एकदमै देशलाई सक्षम र सुन्दर र भौतिक संरचनाले सम्पन्न देश बनाउनको लागि हामी एक कदम अझै अगाडि बढ्न सकौँ भन्ने म यहाँ सबैलाई एउटा अपेक्षा गर्न चाहन्छु। र हामीलाई अहिले जुन विद्यमान चलन छ, जुन ठाउँमा निर्माण गर्न गयो त्यो ठाउँमा गुन्डागिरी अथवा दादागिरी गर्ने र चन्दा आतङ्क मचाउने अथवा राजनीतिक दलका साथीहरूले पनि चन्दामा दुःख दिने र जनताहरूले पनि त्यहाँको कुनै सहयोग नगर्ने यस्ता चिज जुन अहिले विद्यमान छ त्यो छिटै हटोस् भन्ने र हामीलाई माया गरोस्। र हामीले वास्तवमा भनौँ भने हामी देशका निर्माता हौँ। हामी चाहन्छौँ निर्माणबाट यो देश समृद्ध रहोस्, निर्माणको बाटै यो देशले अझ एक कदम अगाडि बढोस् भन्ने हामी निर्माण व्यवसायी महासङ्घका सम्पूर्ण परिवार र देशभरका 12,500 निर्माण व्यवसायीहरू यही तपाईँहरूसँग हामी बिन्ती गर्न चाहन्छौँ। तपाईँहरूले हामीलाई बुझिदिनुहोस् भन्ने हामीले अपेक्षा राख्दछौँ।
हुन्छ, यहाँको असाध्यै अमूल्य महत्त्वपूर्ण समय र महत्त्वपूर्ण तपाईँको बैठक समेत छोडेर स्टुडियोसम्म आएर आम जनतालाई, आम व्यवसायीलाई एउटा असाध्यै राम्रो विचार पनि प्रदान गर्नुभएको छ र यो समय, अमूल्य समय हामीलाई दिनुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि, हामीलाई यसरी स्टुडियोमा बोलाइदिनु भयो र हाम्रा गुनासाहरू, हामीसँग भएका जुन भित्रका भावनाहरूलाई हामीले पोख्न पायौँ र सम्पूर्ण टेलिभिजन हेर्ने दर्शकहरूलाई हामीले निर्माण व्यवसायलाई पनि सधैँ तपाईँहरूले पोजिटिभ हेरिदिनुहोस्, हामीलाई एक कदम अगाडि बढ्ने मौका दिनुहोस्। हामी देश बनाउँछौँ, हाम्रो देश सुन्दरमा राख्छौँ र निर्माण व्यवसाय महासङ्घले सधैँ निर्माण व्यवसायले राम्रो बनाइदिनुहोस्, आफूले बनाएको चिज दरिलो होस् र समयमा भुक्तानी पनि पाओस् भन्ने एउटा अपेक्षा राख्दै तपाईँसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष विष्णु भाइ श्रेष्ठज्यूसँग। विकासको प्रत्यक्ष साझेदार हो निर्माण व्यवसायी महासङ्घ र त्यसमा आबद्ध रहेका निर्माण व्यवसायीहरूले सामाजिक रूपमा हाम्रो समाजले, राजनीतिक दलले, सरकारले हेर्ने दृष्टिकोणमै परिवर्तन गर्नुपर्छ भन्ने सम्मका कुरा विष्णु भाइ श्रेष्ठज्यूले उठाउनु भएको छ। पक्कै पनि हामीले सामाजिक रूपमा गर्नुपर्ने दायित्वमा हामीले पन्छिन भएन र उहाँहरूले पनि विकासलाई दिगो बनाउनका लागि उहाँहरूको पनि प्रयत्न जारी छ र जरुरत छ भन्दै आजको डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि पुनः अरू विषय र प्रसङ्ग लिएर हामी उपस्थित हुनेछौँ। तबसम्म म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with Izma.